संसारको सबभन्दा धनी व्यक्ति को हो थाहा छ तपाईहरुलाई? कसरी बने यिनी विश्वको पहिलो ट्रिलियनियर? तपाईहरुलाई जी टु जीको कुरा सुन्दा सुन्दा वाक्क दिक्क ला होला भनेर आज मैले नौलो स्वाद आचार लिएर आएको छु। संसारमा धेरै करोडपति र अर्बपतिहरू छन्, तर ट्रिलियनर भन्ने सुन्नुभएको थिएन होला तपाईहरुले, मैले पनि सुनेको थिइनँ। यो त्यो स्तरको हो जहाँ पुग्न लगभग असम्भव जस्तै लाग्छ। तर आज हामी कुरा गर्दैछौँ त्यस्तै मानिसको बारेमा जो हालसालै विश्वको पहिलो ट्रिलियनर बन्न सफल भएका छन्। उनी हुन् इलन मस्क। तपाईलाई थाहा थियो उनले यो ठुलो सम्पत्ति एकै रातमा कमाएको हो या चिट्ठा परेको हो? चिट्ठा पनि परेन, एकै रातमा पनि कमाएन भने कसरी उनी विश्वकै सबभन्दा धनी र पहिलो ट्रिलियनर बने? कुन कुन कम्पनीहरूले उनलाई यो स्थान दिलायो? आउनुहोस् विस्तारमा बुझौँ। हालैको तथ्याङ्क अनुसार इलन मस्कको कुल सम्पत्ति 1 ट्रिलियन डलरभन्दा बढी पुगेको छ। यसको सबैभन्दा ठुलो कारण भनेको चाहिँ उसको सबैभन्दा महत्वाकांक्षी कम्पनी स्पेस एक्स नै हो। यो स्पेस एक्स के हो त यो भने यो अन्तर्राष्ट्रिय यात्रा र अनुसन्धानमा काम गर्ने कम्पनी हो। यसै महिना यो कम्पनी अमेरिकाको ठुलो सेयर बजार नास्डाकमा सूचीकृत भएको छ। यो विश्वको इतिहासमै सबैभन्दा ठुलो आइपिओ साबित भएको छ। यो आइपिओबाट मात्रै कम्पनीले 75 अर्ब डलर सङ्कलन गर्यो। सूचीकृत भएको पहिलो दिनमै सेयरको मूल्य 19% देखि 30% सम्म बढ्यो। यसरी कम्पनीको कुल मूल्याङ्कन 2.1 ट्रिलियन डलर पुग्यो। इलन मस्क आफै यस कम्पनीका करिब 42% हिस्साका मालिक हुन्। त्यसैले मात्रै स्पेस एक्सको सेयरको मूल्य उनको खातामा 800 डलर पुगेको छ। यो छोटो भिडियो हेर्नुहोस्।
यदि म तपाईलाई सोधौँ मानव इतिहासमा संसारको सबैभन्दा धनी व्यक्तिसँग कति सम्पत्ति हुन सक्छ, तपाई भन्नुहोला 100 अर्ब, 200 अर्ब वा बढीमा 300 अर्ब डलर। तर अब यो रेकर्ड इतिहासको पानामा सीमित हुँदैछ। आधुनिक दुनियाँका सबैभन्दा सन्की, एउटा जिउँदो भिजनरी र भविष्यमा मानिसलाई मङ्गल ग्रहमा लैजाने सपना देखिरहेका एलन मस्क अब विश्वकै पहिलो ट्रिलियनियर बन्दैछन्। तपाईले सही सुन्नुभयो, ट्रिलियनियर अर्थात् नेपाली रुपियाँमा हिसाब गर्ने हो भने कैयौँ शङ्ख रुपियाँका मालिक। र मस्कलाई यो अकल्पनीय उचाइमा पुर्याउन उनको जुत्ता सिलाउने कम्पनी वा गाडी कम्पनीले मात्रै होइन, बरु अन्तरिक्षमा राज गरिरहेको उनको सबैभन्दा ठुलो निजी स्पेस कम्पनी स्पेस एक्सले ऐतिहासिक भूमिका खेल्दैछ। विश्व सेयर बजारको इतिहासमा अहिलेसम्मकै सबैभन्दा ठुलो र बहुप्रतीक्षित स्पेस एक्सको आइपिओ खुल्दैछ। यो कम्पनीले सेयर निष्कासन गरेर बजारबाट मात्रै करिब 75 अर्ब अमेरिकी डलर उठाउने अन्तिम तयारी गरेको छ। यो आइपिओ सार्वजनिक हुनासाथ कम्पनीको कुल मूल्याङ्कन 1.5 देखि 1.8 ट्रिलियन डलर पुग्ने अनुमान गरिएको छ, जुन धेरै विकसित देशहरूको कुल अर्थतन्त्रभन्दा पनि ठुलो हो। तर यो आइपिओ कहिले खुल्दैछ? यसको मूल्य कति तोकिएको छ? के नेपालमा बसिरहेका नेपाली लगानीकर्ताहरूले पनि एलन मस्कको यो ऐतिहासिक कम्पनीको सेयर कानुनी रूपमा किन्न पाउँछन्? र सबैभन्दा महत्त्वपूर्ण कुरा, 1 ट्रिलियन डलर कति ठुलो रकम हो जसका अगाडि विश्वका ठुला ठुला देश, म्यानहटन सहर र विश्वका सबै खेलकुद टिमहरूको मूल्य पनि कौडीको भाउ जस्तो देखिन्छ। आजको यस विशेष भिडियोमा हामी स्पेस एक्सको ऐतिहासिक आइपिओको भित्री कथा, बुक बिल्डिङ विधिको रहस्य र मस्कको साम्राज्यको त्यो अकल्पनीय सम्पत्तिको एउटा एउटा फेहरिस्त खेलाउनेछौँ।
सेयर मूल्य यति धेरै बढ्नुको अर्को कारण के हो? यसमा जोडिएको छ स्टारलिङ्क, जसले संसारका सबै कुनामा भू उपग्रहबाट इन्टरनेट सेवा पुर्याउँछ। स्पेस एक्स बाहेक इलन मस्कसँग अरू पनि धेरै ठुला कम्पनीहरू उहाँको स्वामित्वमा छ, जसले उनको सम्पत्तिलाई अझ बलियो बनाएको छ। त्यसमा चाहिँ म नाम भन्दै जान्छु। टेस्ला तपाईँहरूलाई थाहा छ, विश्व प्रसिद्ध इलेक्ट्रिक कार निर्माता कम्पनी हो। इलन मस्कसँग यसको ठुलो हिस्सा छ, जसको मूल्य करिब 280 अर्ब डलर बराबर छ। अर्को चाहिँ एक्स, यो चाहिँ पहिलाको ट्विटर हो, लोकप्रिय सामाजिक सञ्जाल, जसको मूल्य लगभग 15 अर्ब डलर जतिको छ। अर्को चाहिँ अब XAI, कृत्रिम बुद्धिमत्ता अनुसन्धान गर्ने कम्पनी, त्यसको मूल्य झन्डै 12 अर्ब डलर बराबरको छ। अर्को चाहिँ छ the boring company, सुरुङ निर्माण र यातायातमा नवीन सोच ल्याउने कम्पनी, यसको मूल्य 5 अर्ब डलर बराबर छ। अर्को चाहिँ न्युरोलिङ्क, मस्तिष्क र कम्प्युटरलाई जोड्ने प्रविधिमा काम गर्ने कम्पनी, यसको मूल्य झन्डै 3 अर्ब डलर बराबर छ। र अर्को चाहिँ नगद र अन्य लगानीहरू करिब 5 अर्ब डलरको बराबरको छ। यी सबै मिलाएर नै उनी विश्वको पहिलो ट्रिलियनियरको स्थानमा पुगेको हो। यहाँ एउटा रोचक कुरा बुझ्नुपर्छ, इलन मस्कले आफ्नो कम्पनीहरूबाट मासिक वा वार्षिक रूपमा ठुलो रकम नगद लिने गरेका छैनन्। उनको रणनीति फरक छ। जब टेस्ला र स्पेस एक्स सुरु भए, उनले सम्झौता गरेका थिए कि यदि कम्पनीले निश्चित व्यावसायिक लक्ष्यहरू पुरा गर्छ भने मलाई नगदको सट्टा सेयर दिनुहोस्। यसलाई अङ्ग्रेजीमा चाहिँ स्टक अप्सन भनिँदो रहेछ। उनले आफ्नो पुरा ध्यान कम्पनीको वृद्धिमा लगाए। नतिजा स्वरूप कम्पनीहरूको मूल्य बढ्यो र उनी सफल सेयरहरूको मूल्य वात्तै बढेर गयो। यो नै उनको सफलताको सबैभन्दा ठुलो रहस्य हो। त्यसो भए इलन मस्कको कथाबाट हामीले के सिक्न सक्छौँ? दीर्घकालीन सोच। उनले तत्कालको नाफा भन्दा भविष्यको सम्भावनामा लगानी गरे। जोखिम लिने साहस, अन्तरिक्ष यात्रा, इलेक्ट्रिक कार जस्ता नयाँ क्षेत्रमा प्रवेश गर्नु सजिलो थिएन। लक्ष्यमा केन्द्रित रहनु, एकपछि अर्को चुनौती पार गर्दै आफ्नो सपना पछ्याए। उनको यात्राले देखाउँछ कि कडा परिश्रम, नवीन सोच र सही दिशामा अगाडि बढ्ने हिक्मतले कुनै पनि लक्ष्य हासिल गर्न सकिँदो रहेछ। यसरी नै विश्वको पहिलो ट्रिलियनर बनेका इलन मस्कको कथा हो। आशा छ यो जानकारी तपाईँहरूलाई रोचक र उपयोगी लागेको होला। अब कुरा गरौँ सक्कली भन्दा कम छैन, हराए पनि डर छैन। कुरा बुझ्नुभयो होला। के तपाईँले अनुमान गर्नुभएको छ त्यो उहाँको त्यो ट्रिलियन डलरले कति तोला सुन किन्न सकिन्छ अथवा कति किलो कति पाउन्ड किन्न सकिन्छ? आजको मूल्य अनुसार 1 किलो सुन करिब त्यसको मूल्य चाहिँ 1,35,000 डलर जतिको पर्दो रहेछ। यसरी हिसाब गर्दा उनले 73,75,000 किलो जतिको सुन किन्न सकिन्छ उहाँको त्यो ट्रिलियन डलरले। त्यो भनेको 7,375 टन, जुन लगभग अमेरिका सरकारको सम्पूर्ण सुन भण्डार बराबर हो। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँहरूको विचार प्रश्न कमेन्टमा लेख्नुहोला। अर्को रोचक भिडियो बनाएर म फेरि आउनेछु। अन्तमा उहाँको पैसा कति हो? ट्रिलियन। हामीले गर्दाखेरि चाहिँ एकाइ, ढाई, सैकडा, हजार, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 10 अर्ब, खरब, 10 खर्ब। त्यहाँबाट त के हो, अब उसै छैन। अब कम्प्युटरमा पनि त्यो शून्य लेख्ने ठाउँै छैन। त्यस्तो सम्पत्ति कमाउने मान्छे पनि हुँदो रहेछ, छक्कै पर्यो।
कहाँको तिमी कहाँको हामी, बेलायतमा भेट भयो।